भन्दा चाहिँ तपाईँको श्रीमान श्रीमती छुटेर बसेको छन्, त्यसको आवाज उठाउन एउटा आशिका तामाङ नेपाल आयो भन्दा
जात्रामा भेट भएको हो। अनि उहाँले नम्बर माग्नुभयो, त्यही नम्बरबाट नै फोनबाट नै हो हाम्रो भेटघाट भएको। अनि त्यस पछाडि
अब दुई 3 महिनापछि मर गया त मर जाए।
रोहित अब एकदम फरक नै लागिरहेछ हामीलाई पनि होइन। अब रोहितको अब 17 बिन्स भनेर तपाईँले आज जुन ओपनिङ गर्नुभएको छ, यो कहाँबाट सोच आयो?
अब यो बेसिकली अब केही नयाँ कुरा गरौँ भनेर, बेसिक जति पनि इन्भेस्टमेन्टहरू थियो नि त लास्ट कपाल अफ इयर्सको, अब कहाँ बेस्ट युटिलाइज गर्न सकिन्छ।
मैले एउटा भिडियो हालेको थिएँ आशिका तामाङको। आशिका तामाङलाई चाहिँ धेरै व्यक्तिहरूले आफ्नो श्रीमानलाई चाहिँ छोडेर नेपाल आएको, आफ्नो छोराछोरी सम्हाल्नुहोस्, आफ्नो श्रीमानसित बस्नु भन्ने लगायतका कुराहरू गरिरहँदा एउटा इन्टरभ्यूमा चाहिँ उहाँले यो कुरा चाहिँ खोल्नु भएको स्पष्ट तरिकाले तपाईँ आफ्नै देख्न सक्नुहुन्छ।
भन्दा चाहिँ तपाईँको श्रीमान श्रीमती छुटेर बसेको छन्, त्यसको आवाज उठाउन एउटा आशिका तामाङ नेपाल आयो भन्दा चाहिँ बुढो छोडेर आयो भने त्यसो भन्न मिल्छ? छोडेर आएको होइन, मेरो हस्बेन्डले अब 3 वर्ष अझ स्टिल उहाँले अलि बुढो हुनुहुन्छ नि मेरो हस्बेन्ड, you know, तपाईँहरूलाई थाहा छ होइन।
हजुर, ओ यस,
अनि उहाँ अलि एजेड हुनुहुन्छ, अनि 3 वर्षमा चाहिँ उहाँको चाहिँ त्यो ऊ हुँदैछ क्या, तपाईँको पेन्सन पाक्दैछ। पेन्सन पाकेपछि उहाँ नेपाल आउनुहुन्छ, मसँगै बस्नुहुन्छ।
ए हजुर,
हामी दिनदिनै स्काइपमा कुरा गर्छौँ यार। यहाँ लाखौँ तपाईँको 1.5 लाख 2 लाख भन्दा चाहिँ तपाईँको श्रीमान श्रीमती छुटेर बसेको छन्, त्यसको आवाज उठाउन एउटा आशिका तामाङ नेपाल आयो भन्दा चाहिँ बुढो छोडेर आयो भने त्यसो भन्न मिल्छ?
तपाईँ चर्चामा आएको।
मिल्दैन।
आयुष र एलिजे छुटेको भनेर धेरैजनाले चाहिँ भ्रमहरू फैलाइनु भइरहेको थियो, तर अहिले हिजो मात्रै उहाँ चाहिँ आफ्नो फ्यामिलीसित नेपालतिर आउनुभएको छ होइन। उहाँले आफ्नो हजुरआमालाई पनि भन्नुभएको छ अब नाति देख्नुहुन्छ भनेर। यो सानो क्लिप हेर्नुहोस्।
अब 2-3 महिनापछि मर गया त मर जाए।
अल्लाह तेरे हजुरआमा किन यस्तो कुरा गर्नु?
के छ मान्छेको जिन्दगी भरोसा हुँदैन, अहिले छैन।
अब त आफ्नो नाति भाती देखना है।
नाति आप अगाडि बतायो नाति म आफ्नो मलाई टेन्सन नगराता है, आफ्नो मलाई खुसी राखेको है। अनि म नाति देख्दा मलाई टेन्सन नगर्ता मैले एकदम खुसी राख्छ मलाई होइन, एकदम आफूले बात
प्रकाश भुजेल झाँक्रीलाई त तपाईँले चिन्नु नै भएको होला। यदि उहाँको विवाह चाहिँ कसरी भयो भन्ने चाहनुहुन्छ भने उहाँको श्रीमतीले चाहिँ कुरा खोल्नु भएको थियो, हेर्नुहोस्।
जात्रामा भेट भएको हो। अनि उहाँले नम्बर माग्नुभयो, त्यही नम्बरबाट नै फोनबाट नै हो हाम्रो भेटघाट भएको। अनि त्यस पछाडि अनि जस त्यो बेलामा उहाँ बिना चाहिँ म बाँच्नै सक्दिनँ जस्तो भएकै कारणले चाहिँ मैले नै उहाँलाई जबरजस्तीले अब बिहे गरौँ भनेर नै बिहे गरौँ भनेर चाहिँ ओके भन्नुभयो। तर हामी चाहिँ प्राइभेटमै बस्यौँ कि रिलेसनसिप चाहिँ होइन, किनभने एज सानो थियो मेरो। अनि त्यही भएर चाहिँ मान्छेलाई एकैचोटि झट्ट देखाएनौँ। लगभग 1 वर्ष 1.5 वर्ष हामी लिभिङ जसरी बस्यौँ। अनि त्यस पछाडि चाहिँ हामीले पब्लिक गरेको हो। जब लगभग त्यही 2 हप्ताको थियो, त्यहाँ पछाडि चाहिँ हामी सँगै बसेको
2 हप्तामै माया बसेको?
बस्यो।
कसले माया गर्नु पहिला प्रपोज कसले गर्नुभयो तपाईँले?
प्रपोज चाहिँ नगरिकनै लभ पऱ्यो हाम्रो, प्रपोज चाहिँ नगरिकन बनेको सम्बन्ध हो यो चाहिँ हाम्रो चाहिँ। त्यो I love you अहिले पनि हुँदैन, अहिले पनि होइन होइन छैन, भएन त्यस्तो त हाम्रो सब साँच्चीकै भएन।
propose नगरी पनि I love you दायाँ बायाँ नभनी बन्छ त, सम्भव छ?
I love you नभनिकनै त्यस्तो त्यो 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 केही नभइकन म सानै है, उहाँ अब ठुलो मान्छे, त्यस्तो कुरामा इन्ट्रेस्ट नभएको होला, म अब सानो त्यो जानिनँ होला। अनि त्यहाँ पछाडि त्यस्तो नभनिकनै हाम्रो चाहिँ सँगै बस्यौँ।
कसले चाहिँ माया गर्नु भएको रहेछ पहिला सुरुमा लाउनुहोस् त, हजुरले कि गुरुले?
खै पहिला सुरुमा चाहिँ कसले माया गर्यो थाहा भएन, तर अहिले अनि पहिला हेर्दाखेरि चाहिँ जब हामी सँगै बस्यौँ त्यहाँबाट चाहिँ हेर्दाखेरि चाहिँ उहाँले भन्दा चाहिँ मैले नै धेरै माया गर्छु कि।
ऋषि धमलाको बुढीले चाहिँ उहाँहरूको विवाह कसरी भयो भन्ने कुरा चाहिँ खोल्नु भएको छ। एलिजेले भन्नुभएको छ हामी राप्रपाको नेताको कुनै कार्यक्रम थियो, त्यहाँ गएका थियौँ, हाम्रो भेटघाट गरायो र त्यसपछि चाहिँ मम्मी बुवाहरूले विवाह गराइदिनु भयो भन्ने सम्मका फन्नी कुराहरू चाहिँ खोलेका छन्। यो क्लिप हेर्नुहोस्।
तपाईँहरूको माघी विवाह है, को गयो माग्न?
हजुर।
ऋषिजी आउनुभयो कि तपाईँहरू कोही जानुभयो?
होइन, उहाँ आउनुभयो नि, अफकोर्स उहाँले माग्नु भएको मम्मीसँग।
तपाईँको जन्म इलाम, बसाइ काठमाडौँ, अहिले माइती तपाईँको क्यानाडा, तपाईँको घर धादिङ।
हजुर। बसाइ काठमाडौँ। हजुर। हजुर।
कस्तो क्या कता कता गन्जागोल है। जस्तै उहाँ आउनुभयो माग्नलाई होइन, कहाँ काठमाडौँमा बस्नु त्यतिखेर तपाईँहरू?
होइन, यस्तो हो, एउटा राप्रपा पार्टीको चियापान कार्यक्रम थियो अनि हाम्रो मम्मी चाहिँ त्यतिखेर त्यसमा राप्रपा पार्टीमा केमा पो हुनुहुन्थ्यो, जस यो महिलाको यो केमा हुनुहुन्थ्यो उहाँ। अनि उहाँहरूको चाहिँ एनिभर्सरी थियो, राप्रपा पार्टीको एनिभर्सरी थियो। अनि त्यतिखेर चाहिँ मम्मीले जाउँ भन्नुभयो मलाई। मम्मीले चाहिँ एकदम यो सोसल वर्कमा काहीँ मलाई नछुटाउने, सकेसम्म इन्टरेक्ट गराउने, अलिकति हुन्छ नि हरेक कुरा त्यही त हो नि, आफ्नो जो हरेक आमा बाबुमा त हुन्छ नि, धेरै सकेसम्म राम्रो राम्रो ठाउँमा लग्न पाए हुन्थ्यो आफ्ना छोराछोरी। त्यतिखेर मम्मीले मलाई लिएर जानुभयो। अनि त्यतिखेर ऋषि सर ठ्याक्कै आउनुभयो। मैले अरू बेला नि टेलिभिजनमा त देखेको न त देखेको हो, तर त्यसरी हुन्छ नि फेस टु फेस कहिले भेटेको थिइनँ उहाँलाई। अनि त्यतिखेर एकदम व्यस्त, फोन यता हातमा छ, सबैजनासँग राम्रो हुन्छ नि, आफूले मान्नुपर्ने व्यक्तिलाई एकदमै मानिराखेको, हाँसिरहेको। अनि मम्मीले अनि मम्मी ठ्याक्क कुरा गरिराख्नु भएको, म चाहिँ पर कुर्सीमा एक्लै बसिरहेको थिएँ, रमिता हेरेर को को के के गर्छन्। अनि ठ्याक्कै अनि मम्मीले चाहिँ एलिजा यहाँ आऊ भन्नुभयो, परबाट हात हल्लाएर, पक्कै चिनजान गराउन होला है भनेर धेरै चिनजान गराइदिइराख्नु भएको थियो क्या मलाई। अनि मेरी छोरी भन्नुभयो मम्मीले। अनि मैले नमस्कार गरेँ। अनि त्यतिखेर अनि ल ल गर बस बस भन्नुभयो। अनि अब म किन के कुरा गर्नु त, मम्मीहरू त्यहाँ हुनुहुन्छ। अनि त्यतिखेर त्यसको अनि 1 विक समथिङ 1-2 हप्ता पछाडि चाहिँ अनि ट्याक्क उहाँले आफ्नो दाईहरू लिएर आउनुभयो। अनि माग्नुभयो। अनि मम्मीले अनि पक्का गरिदिनु भयो। अनि इङ्गेजमेन्ट भयो। त्यसको कति
तपाईँले सहजै मान्नुभयो?
अफकोर्स मान्नुपर्छ नि आफ्नो मम्मी ड्याडीले भनेको कुरा।
जस्तै
शर्मालाई त तपाईँले चिन्नु नै भएको होला। उहाँले चाहिँ राजनीतिमा तपाईँहरू कसलाई चाहिँ माया गर्नुहुन्छ, कसलाई भोट दिनुहुन्छ अथवा कसले चाहिँ देश बनाउन सक्छ होला जस्तो लाग्छ भनेर सोद्धा चाहिँ उहाँको जवाफ के आयो त, त्यो क्लिप हेर्नुहोस्।
कुनै एकजना नेताको नाम लिनु पर्यो तपाईँले भने?
अहिले त म त भन्दै भन्दैन मऱ्यो नि। देश बन्यो भने हामी
यतिका नेता, यत्रा त्यो संसद भवन भरि भराउ छ, यतिका नेतामा एकजना मान्छे पनि तपाईँको नजरमा कोही पर्ने नेता छैन है?
धेरै भयो, अहिले छङ्ग छैन।
ओहो, यो विडम्बना हो।
के मान्नु के मान्नु होला हेर्नुहोस्, विडम्बना मान्ने हो कि
भनेपछि गायक, यस्तो ठुलो गायक, यति लोकप्रिय गायकको नजरमा देशमा एकजना पनि नेता रोजाइमा।
यसले त गर्ला कि ओहो यो त ठिक छ, यो त गर्छ, यसलाई ताली पाउनुपर्छ भनेर बसिरहेको हुन्छु कि म चाहिँ। ताली पाउँछु अझ चर्को पाउँछु भनेर फात्रक्क गल्ती गरिदिन्छु, हात तल यसरी हाल्छ। आफू एकदम रेडी भएको छु, यो त गर्छ, यो नेताले काम गर्छ भने ताली पाउनु टक्क लायो, अब ठ्याक्क हान्छु भने बेला हान्छु भने यतापट्टि हेर्नु कुरो बिर्सिया हुँदो रहेछ क्या। यो त्यो त भएको छ।
हाम्रा क्रिकेटरका कप्तान रोहित पौडेलले चाहिँ एउटा क्याफे चाहिँ सञ्चालनमा ल्याउनु भएको छ। उहाँले चाहिँ आफ्नो करियरको सँगसँगै चाहिँ एउटा ब्याकग्राउन्ड के अरे व्यापार बिजनेसहरू हुनुपर्ने भन्ने आधारमा चाहिँ उहाँले चाहिँ यो सञ्चालनमा ल्याउनु भएको हो। उहाँ के भन्नुहुन्छ त यसबारे, त्यो क्लिप पनि हेर्नुहोस्।
रोहित, अब एकदम फरक नै लागिरहेछ हामीलाई पनि होइन। अब रोहितको अब 17 बिन्स भनेर तपाईँले आज जुन ओपनिङ गर्नुभएको छ, यो कहाँबाट सोच आयो?
अब यो बेसिकली अब केही नयाँ कुरा गरौँ भनेर बेसिक जति पनि इन्भेस्टमेन्टहरू थियो नि त लास्ट कपल अफ इयर्सको, अब कहाँ बेस्ट युटिलाइज गर्न सकिन्छ। सो फ्यामिलीको मेम्बर्सहरूले अब यो सजेस्ट गर्नुभयो, सबैजना भनौँ क्लोज फ्रेन्ड्सहरूले पनि सजेस्ट गर्नुभयो, अनि उहाँहरूले हेरिदिनु भयो सबै कुराहरू। सो त्यहाँबाट आएको।
अब धेरै नै हुन्छ बिजनेसहरू, तर कफी नै किन रोज्नुभयो?
अलिकति भनौँ न बेसी योभन्दा अगाडि पनि भनौँ न बाहिरतिर गएर कफी सपमा बस्न मजा लाग्थ्यो कि, अनि त्यहाँको इन्भाइरोमेन्ट पनि राम्रो लाग्थ्यो। सो त्यही हाम्रो एम त्यही थियो कि त्यस्तै टाइपको कफी सप खोलौँ र त्यहाँ चाहिँ गएर बस्न चाहिँ अलिकति रिल्याक्स गर्न 1-2 घन्टा मजा आओस् भन्ने टाइपको।
अब काठमाडौँमा कफी कल्चर त छ होइन, अब सयौँ कफी पसलहरू पनि छ। अब रोहितको कफी यो सपमा 17 बिन्समा फरक अथवा भिन्न के छ?
फरक त केही खासै हुँदैन, सेम सेम हो कफी होइन, बट त्यही हो अब क्रिकेटरको सप हो र त्यही हो जसरी अब क्रिकेटमा सपोर्ट गरिदिनु भएको छ त्यसै गरी नै अब भनौँ न यो न्यू फिल्डमा सपोर्ट गरिदिनु होला र त्यही भन्न चाहन्छु।